नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका लागि गरेका विभिन्न प्रयासका बारेमा हामीले निरन्तर यहाँहरूलाई जानकारी गराएका छौँ। चैत 11 गते सरकारले गरेको लकडाउन पश्चात काठमाडौँ महानगरपालिकाले जोखिम मोलेर के के काम गर्यो, आम नागरिकहरूलाई सुरक्षित गर्न गरेका प्रयासका बारेमा पनि हामीले जानकारी गऱ्यौँ। त्यति मात्रै होइन, महानगरपालिका क्षेत्रभित्र बसोबास गर्नुभएका र निम्न आय भएका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाले राहत वितरणदेखि स्वास्थ्य उपचारसम्मका कुराहरू पनि हामीले यहाँलाई राख्यौँ। आजको कार्यक्रममा भने पछिल्लो समय सरकारले लकडाउन पश्चात काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्यो, त्यस पश्चात पुनः त्यसलाई केही खुकुलो गरेको छ। यो खुकुलो गरे पश्चातको अवधिलाई हेर्ने भने काठमाडौँ महानगरपालिकाको नीतिमा फुटपाथ पसल राख्न पाइने छैन। त्यसका लागि काठमाडौँ महानगरपालिकाले लामो समयदेखि अभ्यास गरेको छ फुटपाथ नियन्त्रण गर्नको लागि। यद्यपि अहिले निषेधाज्ञा पछाडि तीनवटा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुरले केही खुकुलो गरे पश्चात फुटपाथलाई सहजीकरण गर्ने भनेर एउटा निर्णय पनि गरेको छ, जसले गर्दा कोरोना सङ्क्रमण बढ्ने त छँदैछ। त्यसले काठमाडौँ महानगरपालिकाले लामो समयदेखि गरेको अभ्यास फुटपाथ नियन्त्रण र फुटपाथलाई क्लियर गर्ने काम जुन गरेको थियो त्यसमा पनि अवरोध आउन सक्ने अवस्था पनि देखिएको छ। आज विशेष गरी हामी यही विषयमा कुराकानी गर्छौँ र केही सम्पदाको विषयमा पनि जोड्ने प्रयास गर्नेछौँ। आज हाम्रो कार्यक्रम हुनुहुन्छ सम्पदा काठमाडौँ महानगरपालिका सम्पदा समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष नुचिकाजी महर्जन, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय भयो लकडाउन, त्यसपछि निषेधाज्ञा, त्यसपछि फेरि लुज डाउन, हैन, जोर बिजोर। यहाँहरू सुरुदेखि चैत 11 गते लकडाउन गरे पछाडि 12 गते पश्चात जनताको घर आँगनमा पुगेर उहाँहरूको स्वास्थ्य उपचार, कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि, सङ्क्रमण बढ्न नदिनको लागि 24 घन्टा खटेर लाग्नुभयो। 6 महिना बितिसक्यो, अलिकति अनुभव सेयर गर्नुहोस् न।
अब यो अनुभव भनेर भन्नुपर्दाखेरि अब दुनियाँलाई लकडाउनमा बसेर चाहिँ कायल भइराखेको अवस्था थियो भने हामी चाहिँ जनताको लागि ती लकडाउनमा बसेकाहरूलाई चाहिँ राहत बाँड्नेदेखि लिएर स्वास्थ्य उपचार गर्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ लगत सङ्कलन गर्नेदेखि लिएर चाहिँ हामी त्यसमा नै व्यस्त भयो र हामीलाई लकडाउन के हो, निषेधाज्ञा चाहिँ के हो भन्ने कुरा नै हामीले बुझ्न सकिएन। त्यसको मतलब हामी स्वतन्त्र भएर हिँड्न पाउँदाखेरि भन्दा पनि चाहिँ हामी जनताको लागि चाहिँ हिँडिराखेका थियौँ र हिँड्नेछौँ भन्ने चाहिँ यो 6 महिनाको दौरानमा हामीले चाहिँ त्यसरी चाहिँ जनताको सेवामै लाग्यौँ भनेर चाहिँ भन्नुपर्छ।
अब यो हिजोको लकडाउनको अवस्थामा काठमाडौँ महानगरपालिकाले 32 वटा मार्फत राहत वितरण गर्ने कामदेखि धेरै काम गरेको छ। कतिको असहज भयो त्यस बेलामा, डर महसुस हुनेदेखि धेरै कुराहरू पनि भयो होला नि, होइन?
होइन, डर त अब अलिअलि त डर महसुस भइहाल्यो। अब यो एउटा रोग के हो त्यो बेला चाहिँ जुन बेला हामीले चाहिँ चैत 11 गते चाहिँ लकडाउन भयो त्यसपछि नै यो रोग के हो भन्ने चाहिँ एउटा अन्यलमा नै थियो। भिड गर्नु भएन, सामाजिक दूरी अथवा भौतिक दूरीमा रहौँ, मास्क र सेनिटाइजरहरू प्रयोग गरौँ, पन्जा प्रयोग गरौँ भन्ने चाहिँ त्यही जनतालाई सचेतन गर्दा गर्दै हामीले राहत वितरण पनि गऱ्यौँ। भौतिक दूरीमा राखेर अब प्रत्येक हप्ता जस्तो चाहिँ हामीले राहत वितरण गर्नु पर्यो। त्यसकारण चाहिँ अब यो अनुभव अथवा भनौँ यो विषयलाई चाहिँ हामीले यसरी नै लिएर गयौँ कि जनताको घर दैलोमा जनप्रतिनिधिहरू सधैँ नै हुन्छ भन्ने चाहिँ हामीले जनता अथवा मेरो वडावासीहरूलाई चाहिँ मैले त्यसरी चाहिँ आभास दिएको छु।
जनप्रतिनिधि तपाईँको घर आँगनमै छ, निश्चिन्त भएर बसेको हुन्छ भन्ने त्यो अनुभूति आम नागरिकहरूलाई जोगाउने काम महानगरले गर्यो।
बस्नुहोस्। हजुर।
अब यो यति गरिरहँदा कहिलेकाहीँ अपजसहरू पनि आउने गर्दछन्, होइन?
अब जस सबैले सधैँ जस चाहिँ अब दिँदैन, राजनीतिक आग्रह पूर्वाग्रह पनि हुनसक्छ त्यहाँ। कुनै कुनै चाहिँ काम गर्दाखेरि त्यहाँ अब चुकेको पनि हुनसक्छ, त्यो चुकेकोलाई नै चाहिँ इस्यु बनाएर चाहिँ मान्छेहरू चाहिँ तिललाई पहाड बनाएर चाहिँ आएकाहरू पनि छन्।
तिललाई पहाड बनाउनु भएन,
अब चाहिँ कसै कसैले एउटा पनि लिन नपाएकाहरू पनि छन्। अब हामीले बुझ्दा बुझ्दै पनि राहत दिँदाखेरिको कसैले एउटै परिवारकोले चाहिँ चारजनाले चाहिँ सबै परिवारले चाहिँ राहत लिएकाहरू पनि छन्। अब त्यस्तो पनि अनुभव भयो हामीलाई। अब त्यसकै विषयमा मात्रै चाहिँ अब आग्रह पूर्वाग्रह गरेर चाहिँ विरोध गर्नु भनेको त अब यो हामीले सहने कुरा मात्रै हो।
त्यो बाहेक विकल्प छैन। जसरी हुन्छ जनताको स्वास्थ्य सुरक्षित बनाउने कार्य र उहाँहरू भोके पर्न नदिनुको लागि यहाँहरू जनप्रतिनिधिहरू 24 घन्टा खटिनु भएको छ।
नदिनु हामी त्यो गरिरहँदाखेरि जस अपजस भनेको त अब आइरहन्छ, बरु त्यो फर्केर फर्केर चाहिँ होइन, त्यसको चाहिँ शिक्षा लिएर आगामी कार्यक्रमहरू चाहिँ अझ राम्रो बनाउँदै जाने भन्ने चाहिँ हाम्रो योजना हो।
राम्रो काम गर्दै अगाडि बढौँ, पछाडि के हुन्छ त्यो हेर्दै जाउँ। महानगरभित्र अहिले देखिएको सङ्क्रमण, महानगरवासीहरूलाई सुरक्षित बनाउने काम, उहाँहरूलाई भोके पर्न नदिने यो महानगरपालिकाले नीतिगत तहमा निर्णय गरेका कामलाई कार्यान्वयन गर्ने यो अवसर पनि भयो यो महामारी भन्यो भने ठिक होला है।
त्यो पनि हो र जनतासँग सधैँ जनप्रतिनिधि नजिक छ भन्ने कुरा, जुनसुकै जनतालाई जुनसुकै समस्या पर्दाखेरि पनि जनप्रतिनिधि जनताको नजिक छ अथवा वडावासीहरूको लागि वडा अध्यक्ष नजिक छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्न सक्यौँ भन्नुपर्दा यो हजुर भूकम्प आउँदाखेरिको त अब यहाँ जनप्रतिनिधिहरू थिएन, तैपनि सामाजिक अभियन्ता सामाजिक कार्यकर्ताको रूपमा चाहिँ काम गरियो।
हिजो भूकम्प आउँदाखेरिको अवस्था होस्, त्यो बिचमा
अहिले जनप्रतिनिधि भइसकेपछि आएको यो एउटा महामारीकै रूपमा देखिएको यसलाई चाहिँ जनतासँग नजिक बसेर नजिक रहेर जनताको चाहिँ सेवा गर्न पायौँ।
हिजो जनप्रतिनिधिविहीन हुँदाखेरि फरक किसिमको थियो, अहिले जनप्रतिनिधि आइसके पछाडि अहिलेको महामारीमा चाहिँ उहाँहरूलाई पनि सहज भयो, भन्न पनि सजिलो भयो,
त्यो बेला चाहिँ एउटा सामाजिक कार्यकर्ताको रूपमा चाहिँ अब के गर्न सकिन्छ तेस्रो व्यक्ति मार्फत अथवा भनौँ न राज्य मार्फत चाहिँ गराउनु पर्ने हुन्थ्यो भने अहिले चाहिँ हामी आफैले गर्न सक्ने स्थितिमा पुगेका छौँ।
गराउनु पर्ने थियो, आफै निर्णयकर्ताका रूपमा पुगेको छ।
निर्णय अथवा चाहिँ अब कार्यान्वयन गर्ने चाहिँ आफै गर्न सक्ने स्थितिमा छौँ।
अब महानगरपालिकाले चैत 11 गते सरकारले लकडाउन गरे पश्चात आम नागरिकहरूलाई राहत वितरण गर्यो, कोही भोकै नपरुन् भन्ने हिसाबले। पछि फेरि केही खुकुलो भयो, निषेधाज्ञा उपत्यकामा जारी भयो होइन, करिब करिब 3 हप्ता, अहिले फेरि जोर बिजोर प्रणाली र केही हदमा खुकुलो गरेको अवस्था छ।
खुकुलो
अहिले चर्चा र बहसको विषय बनेको छ तीनवटा काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले जुन एउटा नोटिस जारी गरेको छ, के गर्नु पाउने के गर्नु नपाउने भन्ने होइन।
हजुर
आजको 10 नम्बर बुँदामा लेखिएको छ कि अब काठमाडौँ उपत्यकामा फुटपाथदेखि ठेलागाडा सबै प्रयोग गर्न सक्ने भन्ने जुन शब्द छ, त्यसले महानगरपालिकाले एक दशकभन्दा लामो समयदेखि अभ्यास गरेको फुटपाथ नियन्त्रण अथवा त्यहाँ चाहिँ सर्वसाधारणले हिँड्न पाउने ठाउँमा व्यवसाय गर्न पाउँदैन, गर्नुहुन्न भनेर जुन अभियान गरेको थियो, त्यसमा एउटा दरार उत्पन्न भयो, महानगरपालिकालाई एउटा समस्या झन् थपियो भन्ने पनि एउटा गुनासो आइरहेको छ। यहाँहरूले त यो हुन्न, कुनै हालतमा पनि फुटपाथमा व्यवसाय गर्न दिन मिल्दैन भन्ने अभियानमा यहाँ आफै पनि जुट्नु भएको छ।
हामी लागिराखेका छौँ।
के भन्नुहुन्छ अहिलेको यो निर्णयलाई?
होइन, यसमा अब अलिकति समन्वयको अभाव भनौँ या अब सिडिओ जस्तो व्यक्तित्वलाई त अब अबुझ त भन्नु भएन। जे होस् काठमाडौँ महानगरपालिकाको नीति नियमलाई एउटा चाहिँ द्वन्द्व निम्त्याउने चाहिँ त्यो 10 नम्बर बुँदाले गरेको छ। जुन चिज चाहिँ हामी काठमाडौँ महानगरपालिकाले काठमाडौँ राजधानी हो र यसमा चाहिँ यस्ता अशोभनीय चाहिँ चिजहरू भनौँ अव्यवस्थित यी बजारहरूले चाहिँ राख्नु हुँदैन भनेर अभियानका रूपमा स्थानीय व्यक्तिहरूसँग सम्पर्क गरेर, क्लब सङ्घ संस्थाहरूसँग चाहिँ सम्पर्क गरेर वा उनीहरू आफै पनि स्वतःस्फूर्त लागेर चाहिँ यो एउटा अभियान सफल बनाएका थियौँ हामीले। ताकि चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा चाहिँ सहरलाई व्यवस्थित रूपमा छ भन्ने कुरा हामीले देखाउन सक्यौँ। अर्को भनेको चाहिँ हिँडिने बटुवाहरूलाई चाहिँ सर्वसुलभ अनुसार चाहिँ फुटपाथबाट दुर्घटनाबाट बच्ने तरिकाले फुटपाथबाट जान चाहिँ सकिने व्यवस्था गऱ्यौँ भनेपछि अनि त्यसलाई चाहिँ जुन अब राजधानी हो, टुरिस्ट अब पर्यटकहरूको चाहिँ नजरमा चाहिँ ए सफा रहेछ अथवा चाहिँ यहाँ भिडभाड भएन भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ एउटा सिम्बोलिक रूपमा अथवा सिम्बलको रूपमा त्यहाँ चाहिँ त्यो अवस्था सिर्जना भइसकेको अवस्थामा अब यो जम्मा उपत्यकाको सिडिओज्यूहरूले चाहिँ जुन तरिकाको त्यो 10 नम्बर बुँदामा फुटपाथ पसल र चाहिँ थेलगाडा पसल चाहिँ राख्न पाउने भनेर चाहिँ आएको छ, त्यो हाम्रो लागि अति नै दुर्भाग्यपूर्ण चाहिँ त्यो सूचना जारी गरिएको छ। यो चाहिँ काठमाडौँ महानगरपालिकासँग नै द्वन्द्व गर्ने चाहिँ एउटा द्वन्द्व हुने, नीतिगत रूपमै द्वन्द्व हुने चाहिँ एउटा विशेष सूचना जारी भएको छ।
सङ्घ सरकारको निर्देशनमा आयो भन्ने कुरै कुरा
त्यसकारण चाहिँ त्यो सूचनालाई हामी मान्दैनौँ, त्यो सूचना चाहिँ हामी मान्न दिँदैनौँ। जोसुकै आए पनि अथवा त्यहाँ त्यो सिडिओको पत्र लिएर फुटपाथ पसलमा पसल राख्न आए पनि हामी महानगरको चाहिँ अब स्थानीय जनप्रतिनिधि प्लस चाहिँ अब नगर प्रहरी समेत परिचालन गरेर हामी त्यो बजारलाई राख्न दिँदैनौँ भन्ने चाहिँ हाम्रो उद्देश्य, हाम्रो चाहिँ यो प्रशासनिक रूपमा चाहिँ कार्यहरू चाहिँ भइराखेको अवस्था छ।
फुटपाथलाई अन्त्य गर्ने त काठमाडौँ महानगरपालिका कार्यपालिका बैठकबाटै नगरसभाबाट पनि पारित भइसकेको कुरा हो।
त्यो त कार्य यो त पारित भइराखेको नीति नै हो यो। त्यसकारण चाहिँ त्यो
अब काठमाडौँ महानगरपालिकाको नगरसभाबाट पारित भइसकेर सर्वत्र चर्चा बहसको विषय बनिरहेको फुटपाथमा व्यवसाय गर्न नदिने विषय फेरि यो आउनुमा के अनुमान लाउनुहुन्छ यहाँले?
जस्तै भन्न त भन्ने गर्छन् अहिले चाहिँ मानिसहरूले।
अब यो त चाहिँ जुन तरिका यो लकडाउनको अवधिहरू छ त्यो अवधिभित्र चाहिँ उहाँहरूले जीविकोपार्जन गर्न सकेन अथवा उहाँहरूले दिनानुदिन रूपमा चाहिँ खानुपर्ने आम्दानीको स्रोत चाहिँ उनीहरूले हट्यो। त्यसकारण चाहिँ उनीहरूले चाहिँ पनि अब यो केही समय यसमा पनि अब दसैँ अगाडि आइराखेको छ, त्यसलाई पनि मध्यनजर गरेर उनीहरूको चाहिँ अब कुनै सङ्घ संस्था होला त्यो मार्फत चाहिँ अब सिडिओज्यूहरूसँग चाहिँ सूचना पुग्यो होला। त्यसकारण चाहिँ अब त्यो पनि एउटा चाहिँ हो जस्तो लागेर उहाँहरूले राखिदिनु भयो होला। तर कमसे कम पनि चाहिँ यस्तो छ भनेर चाहिँ मेयर्स फोरम जुन छ त्यो उहाँहरूसँग पनि एकचोटि सरसल्लाह गरेर चाहिँ गर्नुभएको भए अझ राम्रो हुन्थ्यो।
यो अहिले जुन आएको निर्णय छ, जस्तै काठमाडौँ उपत्यकामा नगर मेयरहरूको फोरम बेग्लै सामाजिक संस्था छ होइन, जसले काठमाडौँ उपत्यकालाई एउटै एकीकृत सहरको रूपमा व्यवस्थापन गर्ने, यसलाई विकास गर्नुपर्छ भने हिँडिरहेको अवस्थामा यस्ता कुराहरू आइरहँदाखेरि जनप्रतिनिधि र कर्मचारी बिचको त्यो समन्वयकारी भूमिका भएन अथवा चाहिँ खाडल देखिन सुरुवात गर्यो भनेर अड्कलबाजी गऱ्यो भने के हुन्छ?
होइन, त्यो त त्यो नै हो। जुन तरिकाले चाहिँ उहाँ सिडिओहरूले गरेको चाहिँ जुन विषय छ त्यो त चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ एउटा च्यालेन्जकै रूपमा हो नि। सम्पूर्ण महानगर अथवा नगर चाहिँ यो मेयर्स फोरमले चाहिँ जुन तरिकाले चाहिँ एकीकृत रूपमा काठमाडौँ उपत्यका एकीकृत रूपमा चाहिँ बरोबर रूपमा चाहिँ विकास गरेर जानुपर्छ र यी नीति नियमहरू पनि एउटै हुनुपर्छ भनेर चाहिँ लागिरहँदाखेरि यसरी चाहिँ कर्मचारीहरू मार्फत चाहिँ यो त अब्जेक्सन गर्ने अथवा चाहिँ त्यहाँ बाधा हाल्ने चाहिँ नीति नियमहरू बनाएर ल्याउँछ भने त्यसको त अब मेयर्स फोरम लगायत सम्पूर्ण जनप्रतिनिधि एवं स्थानीयवासीहरूले पनि विरोध गर्नुपर्ने विषय रहेको हुँदाखेरि यो एउटा चाहिँ राज्यसँग द्वन्द्व निम्त्याउने, राज्यसँग जनप्रतिनिधिहरूको पनि द्वन्द्व निम्त्याउने, स्थानीयहरूको त छँदैछ, त्यसमा जनप्रतिनिधिहरूको पनि द्वन्द्व निम्त्याउने एउटा चाहिँ विषय बनाइदिएको हुँदाखेरि
अब यो द्वन्द्व भन्दा पनि यसलाई अब अहिले कोरोना सङ्क्रमणको कुरा छ, सरकार आफैले एउटा दूरी कायम गर्नुपर्ने भनिरहेको छ होइन। अब झन् यो फुटपाथ पसल राख्दाखेरि त न दूरी कायम हुन्छ, सरकारले गरेको मापदण्ड पनि
कायम हुँदैन, त्यसकारण चाहिँ अब त्यो दूरी कायम नहुने, भिडभाड हुने, त्यसै त चाहिँ लकडाउनको बिचमा पनि बिहान एकछिन खोल्दाखेरि चाहिँ मर्निङ वाकको नाममा होस् या तरकारी किन्ने नाममा होस् त्यो भिडभाड रहिरहेको अवस्थामा अब फुटपाथै पसल राख्न दिने भनेपछि त्यहाँ अझ थप चाहिँ भिड हुने भयो। अब यसको मतलब यो होइन कि यहाँ अब भन्ने पनि हुन्छ हामीले फुटपाथ राख्दाखेरि चाहिँ कोरोना सर्ने अनि ठुल्ठुला मलहरूमा चाहिँ बजार खोलिदिँदाखेरि चाहिँ नसर्ने भन्ने हुन्छ भन्ने चाहिँ प्रश्नहरू पनि आइराखेको छ। तर चाहिँ के त ती मलहरूमा चाहिँ जुन मल अथवा चाहिँ मार्टहरूमा भनौँ उनीहरूले चाहिँ अब यो त चाहिँ कमसेकम चाहिँ अब दूरीमा राख्न, भौतिक दूरीमा राख्न खोज्छन्, नभए पनि अब त्यहाँ सेनिटाइजर अथवा मास्क प्रयोग गरेर चाहिँ आइराखेको अवस्था हुनसक्छ होइन। त्यसरी चाहिँ व्यवस्थित गरेको हुनसक्छ, फुटपाथमा त्यसरी व्यवस्थित हुन सक्दैन होइन। त्यसकारण चाहिँ भिडभाड जहाँसुकै पनि गर्नु हुँदैन, यो रोगको लागि भिडभाड जहाँसुकै पनि गर्नु भएन। तर मात्र चाहिँ उनीहरूको चाहिँ अलि व्यवस्थित होला मात्रै भन्छु है, अब त्यो छ नै पनि भन्दिनँ, छैन पनि भन्दिनँ।
अनुगमन गर्ने काम गरे
अनुगमन गर्नेले गरे होला। तर चाहिँ अब हामीले देखिराखेको भनेको फुटपाथ हो। फुटपाथमा चाहिँ सामान किन्न जाँदाखेरि मलाई नहोला, सिद्धिएला, अरूले सबै लिएर जाँदा मलाई नहोला भन्ने चाहिँ हिसाबले उनीहरू त्यो त्यहाँ थेलमथेल चाहिँ गरेर किन्ने व्यवस्था अथवा किन्ने प्रचलनहरू रहेको हुँदाखेरि त्यो गर्नु भएन, त्यो हुन्छ मात्रै भन्न खोजेको हो।
यो नियम कार्यान्वयन गर्न गाह्रो छ। अनुमानको भरमा हामी अगाडि बढिरहेका छौँ यतिखेर। त्यसो भए फुटपाथमा त किनभने कोरोना सङ्क्रमितको उच्च जोखिम WHOले भनिरहेको छ होइन, सरकार आफैले पनि यो यही कारणले गर्दा यति लामो
मैले भने फुटपाथ भनेको कोरोनाका जोखिममा मात्र होइन, हामीले त कोरोना नहुँदाखेरि नै काठमाडौँ महानगरपालिकाको नीति फुटपाथ पसल राख्नु हुँदैन, नामै त फुटपाथ होइन, हिँड्ने बाटो हो त्यो, बटुवालाई हिँड्ने बाटो हो। बटुवाहरू चाहिँ सबै मेन रोडबाट बाटो बाटोबाट हिँड्ने, अनि त्यो फुटपाथबाट चाहिँ हिँड्न नपाउने भएपछि त्यहाँ दुर्घटनाका जोखिमहरू पनि चाहिँ सिर्जना हुन्छ। अनि चाहिँ अफिसियली जाने गल्ली बाटोहरूमा पनि पसल राख्दाखेरि साँघुरो हुन्छ, त्यहाँ चाहिँ थेलमथेलो हुन्छ। त्यो थेलमथेलो हुँदाखेरि चाहिँ अहिलेको कोरोना महामारी पनि सर्न सक्छ, श्वास प्रश्वास नजिक पर्ला, थेलमथेल होला। त्यो भइराख्ने भएको हुनाले नै हामीले यो अब फुटपाथ त झन् राख्नै हुँदैन। त्यसलाई त चाहिँ हामीले महानगरपालिकाले त्यो फुटपाथ क्लियर गरिराखेको अवस्थामा अहिले यसले त चाहिँ 16मा 17 यो गर्नु हुँदैन भन्ने चाहिँ झन् थप चाहिँ बल प्रयोग प्रदान गर्ने पर्नेमा झन् चाहिँ यो चाहिँ हतोत्साहित गर्ने हिसाबले चाहिँ झन् चाहिँ अब त्यो एउटा कोरोना सङ्क्रमित गर्ने थलो जस्तो बनाउन खोजेको जस्तो हामीले लागेको छ।
थप्यो। एकातिर महानगरपालिकाको नीति विपरीतै कार्य हुन्छ होइन नि यो फुटपाथ गर्दाखेरि, अनि कोरोना सङ्क्रमण झन् रोक्नुपर्ने ठाउँमा कोरोना सङ्क्रमणको झन् मुख्य स्थल बन्ने सम्भावना पनि बढ्दै गयो।
हजुर, त्यो त एकदमै कलेक्सन गर भनेर भन्नुभयो जस्तै अहिले धमाधम चाहिँ महानगर भनौँ या काठमाडौँमा भनौँ त्यो सङ्क्रमितहरू चाहिँ धमाधम बढिराखेको अवस्था छ।
तर यहाँनिर रोकेर यहाँलाई म जानकारी गरौँ, काठमाडौँ महानगरपालिकाले हिजोका दिनमा जसरी फुटपाथ व्यवस्थापन गर्दै आइरहेको छ र अब अहिले सरकार विशेष गरी उपत्यकाका सङ्घीय सरकार मातहत रहेका जिल्ला प्रशासन कार्यालयले जुन फुटपाथमा राख्न दिने भन्ने निर्णय गर्यो, त्यसले दूरदर्शी रूपमा हेर्ने भने ती जो जो अहिले फुटपाथमा व्यवसाय गर्ने आउन खोजिरहनु भएको छ त्यो त दीर्घकालीन रूपमा ती बस्ने भयो भने त महानगरपालिकाले यति लामो अभ्यास गरेको, यति मेहनत गरेको त्यो त खेर जाने भयो।
त्यो त खेर जान्छ। जस्तो पहिला पनि भएको थियो त्यस्तै चाहिँ न्यु रोडमा खिचा पोखरीमा त्यहाँ सबै भयो भनेर हामीले त्यही बेला पनि खुल्ला मञ्चमा व्यवस्थित गरेका थियौँ। खुल्ला मञ्चलाई चाहिँ एउटा समस्या पऱ्यो, त्यहाँ चाहिँ राख्नु भएन भनेर चाहिँ भृकुटी मण्डपमा चाहिँ सार्यौँ भनेपछि अनि यहाँ सहरमा चाहिँ आएको आइछ खाली भएपछि यो चाहिँ जुन पानीको सतह मिलाए जस्तै पानीको सतह जहाँ चाहिँ खाल्डो बन्यो, जहाँ चाहिँ होचो ठाउँ त्यहाँ त भर्न आएको जस्तै यहाँ भएको चाहिँ व्यवस्थित गर्दै खुल्ला मञ्च गर्दै चाहिँ भृकुटी मण्डप पुर्यायो भने अब फेरि यो चाहिँ मतलब यो सहरमा भित्री सहरमा चाहिँ आएर फेरि चाहिँ त्यसरी बस्न थाल्यो भने त्यो पानीको स्वरूप जस्तै भयो। पानी यहाँ चाहिँ खाल्डो चाहिँ
हिजो महानगरपालिकाले फुटपाथ व्यवस्थापन गर्नको लागि भृकुटी मण्डपसँग जुन व्यवस्थापन गरेको थियो त्यसै भृकुटी मण्डप किन व्यवस्थापन गर्नु पर्यो भन्ने खालको प्रश्न आउला।
हजुर त्यही त किन व्यवस्था त्यो चाहिँ सबै बन्द गरिदिएर फेरि फुटपाथै सहर बजारमै राख्न दिए त भइहाल्थ्यो। त्यो अब त्यसलाई पनि अब कतिको व्यवस्थापन गर्ने, मैले भने नि पानी चाहिँ एउटा खाल्डोमा हाल्दाखेरि त्यहाँबाट चाहिँ त्यो खाल्डो खाली गर्नको लागि हामीले चाहिँ त्यो उभ्याएर चाहिँ पठाइदियो भने फेरि त्यो खाल्डोमा त पानी भर्न आइहाल्छ। त्यही तरिकाको भयो। यहाँ काठमाडौँ यहाँ बाटो बाटोमा रहेको चाहिँ बजारियाहरू चाहिँ व्यवस्थित गर्नु पऱ्यो भने खुल्ला मञ्चबाट चाहिँ भृकुटी मण्डपमा पठायौँ। अब फेरि त्यही चाहिँ सहरभित्र चाहिँ बस्न आयो भने हामीले व्यवस्थित गरे कतिलाई व्यवस्थित गर्ने? अब यही यसरी नै भनिरहँदाखेरि दोष आउँछ।
फेरि भोलि यो व्यवस्थापन भएन भने महानगरपालिकालाई दोष आउँछ।
यसरी भनिरहँदाखेरि चाहिँ मैले एउटा चाहिँ अन्त पनि अन्तर्वार्ता दिँदाखेरि के भनेका थियौँ भने काठमाडौँ अहिले सङ्घीयतामा गएको छ, प्रदेशमा चाहिँ विभाजित भएको छ। प्रदेश सरकारले यहाँ काठमाडौँ चाहिँ केन्द्रित भएर आएकाहरूले विकेन्द्रित रूपमा चाहिँ उहाँहरूको जन्मथलो उहाँहरूको कर्मथलोमा चाहिँ लिएर गएर उहाँहरूलाई चाहिँ जीविकोपार्जन गर्ने व्यवस्थापन गरिदिनु पर्यो। सबै काठमाडौँ केन्द्रित किन? हिजो चाहिँ पञ्चायतकालमा अथवा चाहिँ एकीकृत रूपमा चाहिँ आएको ठाउँलाई अहिले चाहिँ विकेन्द्रित गरेर लिएर जानु पर्यो। जति काठमाडौँ शक्ति बाँडफाँड छ, सम्पत्ति बाँडफाँड छ, सबै छ।
शक्ति बाँडफाँड छ,
प्रदेश सरकारहरूले चाहिँ अब ती प्रदेश आफ्नो प्रदेशमा त्यस्ता व्यक्तिहरू जीविकोपार्जन गर्न सक्ने व्यवस्थापन गरिदियो भने त काठमाडौँ केन्द्रित त हुँदैन। न त चाहिँ यो सङ्घीयता र चाहिँ विकेन्द्रीकरण चाहिँ किन ल्याइयो त? हिजो चाहिँ पञ्चायतकालमा जस्तै एउटा चाहिँ अब राष्ट्रपति भएको नाताले पनि सबै चाहिँ प्रदेशै नभइकन त्यही अञ्चलकै जिल्लाकै मात्रै राखिराखे त भइहाल्थ्यो। त्यसकारण पनि चाहिँ अहिले चाहिँ यो जुन चाहिँ केन्द्रीकृत हुने चाहिँ व्यवस्था छ भइराखेको छ, त्यसलाई राज्यले पनि र प्रदेश सरकारले पनि यसलाई चाहिँ कसरी विकेन्द्रीकृत गरेर चाहिँ ती जन्मथलो यी व्यवहारिक अथवा भनौँ चाहिँ बालमा बसेर फुटपाथ पसल राख्नेहरूलाई आआफ्नो जन्मथलो कर्मथलोमा लिएर गएर उहाँहरूको चाहिँ जीविकोपार्जन गराउनुपर्छ भन्ने चाहिँ अवसरहरू सिर्जना गर्नुपर्छ।
रोजगारीको अवसरको सिर्जना गर्नु पर्यो।
होइन, बजारै गर्नु पऱ्यो भने उहाँहरू जन्मथलोमा गइसकेपछि उहाँहरूको बिघाका बिघा कृषियोग्य जमिनहरू छ, त्यो जग्गा चाहिँ काम गर्यो भने त त्यहाँ यदि हस्पिटल स्कुलहरू राम्रो भयो भने त तिनीहरू उहाँहरू त उहीँ आफ्नै जन्मथलोमा जान्छन्। उहाँ चाहिँ कृषि पेसा मात्रै गरेर पनि उहाँहरूको जीविकोपार्जन राम्रो गर्न सकिन्छ। मात्र उहाँहरू किन काठमाडौँ केन्द्रित भयो त भन्दाखेरि एउटा स्वास्थ्यको कारणले, अर्को शिक्षाको कारणले। यदि शिक्षा र स्वास्थ्यको लागि आफ्नो प्रदेशमा अझ सकिन्छ जिल्ला जिल्लामा, होइन भने प्रदेशमा मात्रै सदरमुकाम केन्द्रितमा मात्रै राम्रो व्यवस्थापन गर्न सक्यौँ भने पनि यो काठमाडौँ केन्द्रित चाहिँ जनताहरू विकेन्द्रित भएर चाहिँ जानु होला जस्तो मलाई लाग्छ।
हिजो परिकल्पना यहाँले भने जस्तै हिजो परिकल्पना त गरेको थियो नि, 7 प्रदेश भएपछि होइन शक्तिको बाँडफाँड भएको छ, आर्थिक बजेटको चाहिँ अहिले केन्द्रभन्दा प्रदेशमा, प्रदेश स्थानीय तहसम्म पुगेको अवस्था छ।
संहिताको परिकल्पना नै त्यही हो नि त। हजुर,
तर फेरि जनप्रतिनिधि जस्तै यहाँ स्थानीय जनप्रतिनिधि भयो, केन्द्रदेखि प्रदेशका जनप्रतिनिधिहरूले त्यो कुरा त बोलेको पाइँदैन।
त्यही त बोल्नु पर्यो भने फेरि जान्नु पर्यो। अब हामी जस्तो चाहिँ अब त्यो के भन्छ छोटो मुख भरि बात भने जस्तै हामीले मात्रै बोलेको चिज चाहिँ कहाँ पुग्छ र, होइन? त्यसकारण यी सबै कुरा सबैले अब माननीयज्यूहरूलाई पनि म के भन्छु भने अब एउटा भन्नै पर्दाखेरि माननीयज्यू, प्रदेश माननीयज्यू होस् या सङ्घीय माननीयज्यू होस्, स्थानीय सरकारसँग चाहिँ कम्पिटिसन गरेर त्यो निर्वाचन क्षेत्र विकास कोषको नाममा चाहिँ स्थानीय सरकारको काम कार्यान्वयन गर्नेतर्फ चाहिँ अल्मल्याउन आइराखेको अवस्थाहरू त्यही देखिराखेको छ।
सङ्घ सरकार अहिले त्यही देखिएको छ,
महानगरपालिकाले जुन योजना चाहिँ लिएर गइराखेको छ त्यो योजनामा चाहिँ अब त्यहाँ उनीहरूको पनि लगानी गर्ने अथवा चाहिँ त्योसँग चाहिँ प्रतिस्पर्धा गर्ने गरी चाहिँ अब चाहिँ विकास निर्माणका कामहरू गर्न आइराखेको छ।
प्रदेशको पनि लगानी गरेको छ। त्यसो भए अब
त्यसकारण चाहिँ त्यस्तो माननीयज्यूहरूलाई पनि त्यस्तो नगर्नको लागि म अनुरोध गर्दछु। र त्यसको सट्टामा मैले अघि पनि भने कि ती प्रदेश सरकारले एउटा छुट्टै अब काठमाडौँ त भयो, बागमती प्रदेशकै कुरा गऱ्यौँ भने काठमाडौँ चितवन मुख्य सहरहरू छ, त्यहाँ चाहिँ हस्पिटल शिक्षा धेरै छ, काठमाडौँमा पनि छ, उपत्यकामा पनि छ। तर यसको बाहेक पनि रामेछाप, सिन्धुली, सिन्धुपाल्चोकतिर चाहिँ लगेर कुनै एउटा विश्वविद्यालय, कुनै चाहिँ राम्रो चाहिँ स्कुलहरू, कुनै राम्रो हस्पिटलहरू बनाइदिनु भयो भने रामेछाप सिन्धुलीतर्फको मान्छेहरू त केन्द्रीकृत भएर चाहिँ काठमाडौँ आउँदैन। त्यही हिसाबले सबैतिर गर्न सक्यौँ भने यो विकेन्द्रीकृत भएर चाहिँ जनताहरू पनि चाहिँ त्यहाँ सुविधा, आफ्नो जन्मथलोमा सुविधा पाउने भयो भने त्यो उनीहरू चाहिँ आफसै आफ चाहिँ त्यो उहाँहरू पनि विकेन्द्रित भएर चाहिँ जानुहुनेछ भन्ने मलाई लाग्छ।
सरकारले नागरिकहरूलाई शिक्षा र स्वास्थ्यको पहुँच नदिएका कारण, नपुर्याएका कारण यो अवस्था देखिएको थियो।
देखिराखेको नै यो हो,
अब विकल्प के त? जस्तै अब महानगरपालिकाले अहिलेको अवस्थामा हामी अहिले टड्कारो कुरा के गरेका छौँ भने लकडाउन पछाडि अहिले निषेधाज्ञा पश्चात सरकारले 3वटा जिल्ला प्रशासन कार्यालय केही सहज गरिदिएको छ, जसले हिजो महानगरपालिकाले नियन्त्रण गर्न खोजेको फुटपाथ फेरि सुरुवात हुने देखियो, जसले फेरि दीर्घकालीन समस्या निम्त्याउने अवस्था देखिएको छ।
देखिन्छ।
अब यहाँहरू विशेष गरी कोर सिटीमा त झन् अर्को समस्या छ होइन, मान्छे हिँड्न पनि नसक्ने अवस्था, फुटपाथमा पसल राख्नाले, बाटोमा पसल राख्नाले मान्छे हिँड्न नसक्ने अवस्था पनि देखिन्छ। अब यसलाई नियन्त्रण गर्नको लागि यहाँहरू जनप्रतिनिधि, काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिका हिसाबले र एउटा सामाजिक अभियन्ताका हिसाबले के भन्नुहुन्छ? अब कसरी यसलाई जोड्ने प्रयास गर्नुहुन्छ?
जोड्ने भनेको त अब महानगरपालिकाको नीति नै छ, उहाँहरूले भने पनि हामी पसल राख्न दिँदैनौँ। मैले त चाहिँ वक्तव्य निकालेर चाहिँ हामी चाहिँ मेरो वडामा नराख्नु, यो कारवाही हुन्छ भनेर चाहिँ वक्तव्य निकालिसकेका छौँ। भनेपछि काठमाडौँ महानगरपालिकाले पनि त्यस्तै भन्नु पऱ्यो कि यो त विकल्प अथवा विज्ञप्ति निकालेर चाहिँ यो चाहिँ राख्न हुँदैन, सिडिओले चाहिँ यो गरे पनि यो चाहिँ हामी चाहिँ राख्न दिँदैनौँ भनेर चाहिँ मेयर फोरमले नै पनि एउटा सूचना जारी गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
महानगरपालिकाले सिडिओलाई ध्यान आकर्षण गर्ने काम त गरिसकेको छ
यो त्यो भने चाहिँ सिडिओले महानगरपालिकाले गर्ने कि महानगरपालिकाले सिडिओले गर्ने? सिडिओ चाहिँ सहसचिव लेभलको हुने, काठमाडौँ महानगरपालिका चाहिँ सचिवलाई कार्यकारी चाहिँ प्रशासकीय प्रमुख राखेर मेयर उपमेयरको नेतृत्वमा सचिवलाई चाहिँ सचिव लेभलको दरबन्दी राखेर चाहिँ हामी काम गरिराखेको छौँ।
दरबन्दी
हामीले उसलाई निर्देशन दिने हो, उसलाई चाहिँ ध्यान आकर्षण गर्न जाने होइन, उसका चाहिँ माग प्रस्तुत गर्न जाने होइन। मेरो विचारमा लागेको हामी कहाँ सचिव छ, मर्यादा क्रम अनुसार पनि हामीसँग महानगरपालिकामा सचिवज्यू हुनुहुन्छ, सिडिओ चाहिँ सहसचिवको लेभल मात्रै हो भने हामी सचिव मार्फत चाहिँ उसलाई किन निर्देशन दिन सक्दैन?
मर्यादा क्रम अनुसार सहसचिव
के हामी जनप्रतिनिधिहरू चाहिँ सिडिओ भन्दा मुनि हो र? किन त्यसो कारण पनि हामी माथि छौँ, तहगत रूपमा पनि हामी प्रोटोकली रूपमा पनि हामी माथि छौँ भन्ने चाहिँ बुझ्नुपर्छ। अनि प्रचारात्मक रूपमा चाहिँ जानु पायो भन्दैमा चाहिँ जथाभावी चाहिँ अब यो महानगरपालिकाभित्रकाले पनि जथाभावी गर्न पाइन्छ र भने आफ्नो प्रोटोकल नै बिर्सिएर चाहिँ त्यो माग राख्न र चाहिँ ध्यान आकर्षण गर्न जाने हो र भने हामी त हाम्रो सचिव छ, सचिव मार्फत चाहिँ ल तपाईँको चाहिँ यसले चाहिँ निर्देशन दिने हो, अथवा चाहिँ उसलाई भन्नै पर्यो भने चाहिँ ल हाम्रो कार्यालयमा आउनु चाहिँ तपाईँले गरेको यो मिलेन भनेर भन्न सक्नु पर्यो नि त।
यहाँ सचिव हुँदाहुँदै निर्देशन दिने हो। त्यसो भए अहिले जे जे भइरहेको छ त्यो ठ्याक्कै नियम नीति विपरीत भइरहेको।
त्यो त जस्ताको तस्तै भन्ने कुरा चाहिँ अब चाहिँ भइराखेको जस्तो भयो कि उसले चाहिँ त्यो पनि गर्ने अनि हामीले पनि त्यसलाई नै उ गर्न जाने भनेपछि त्यो तरिका प्रोसेस चाहिँ प्रोटोकलले चाहिँ त्यो कुरा मिलेन भनेर भन्नु।
संस्थाबीच, विशेष गरी सरकारी संस्थाहरूबीच समन्वय अभावकै कारणले काठमाडौँ उपत्यकाको विशेष गरी काठमाडौँ महानगरपालिका कतिपय कामहरू हुन सकिरहेको छैन। महानगरपालिकाभित्रै महानगरपालिकाले गर्न खोजेको कुराहरू सङ्घ अथवा प्रदेशले हस्तक्षेप गर्ने अथवा यहाँले भनिसक्नु भएको छ होइन, उस्तै खालको चाहिँ काम प्रतिस्पर्धामा आउन खोज्ने, त्यसले महानगरपालिकाले गरेका काम अथवा गर्न खोजेका काम पनि समस्या आए देखिन्छन् भन्ने पनि चर्चा सुनिन्छ हो,
हो, त्यो त एकदमै हो नि त। त्यो अब एउटा त अब मान्यज्यूहरूले चाहिँ अब कम्पिटिसनको रूपमा काम गर्न आइदिने एउटा, अर्को भनेको काम गरेर चाहिँ अब यो आग्रह पूर्वाग्रहको रूपमा चाहिँ मुद्दा हालिदिने, एउटा चाहिँ निवेदन हालिदिने अनि त्यो निवेदन अनुसार चाहिँ अनि चाहिँ अल्झाइरहने।
अल्झाइरहने।
अनि मैले के भन्न चाहन्छु भने यस्तो विषयमा छ नि, ठिक छ मिल्दैन होला, मिलेन होला, ल त्यहाँ चाहिँ अब भ्रष्टाचार नै भयो होला, तर चाहिँ जब चाहिँ त्यो निवेदन दिनेले निवेदन दिइसकेपछि त्यसको तुरुन्तै छानबिन हुनु पर्यो। छानबिन भएर यदि चाहिँ त्यो संस्थाले गरेको काम चाहिँ मतलब चाहिँ निर्मूल छ अथवा चाहिँ एकदम फेयर छ भने त्यो निवेदन दिनेलाई कारवाही हुने कि नहुने? त्यो चाहिँ जुन अवधि छ नि, त्यो निवेदनले गर्दाखेरि 3 महिनादेखि 6 महिना अथवा चाहिँ 1-2 वर्ष पनि चाहिँ लम्ब्याउन सक्छ।
3 वर्ष
त्यसले गर्दाखेरि ठेकदारले दिएको काम चाहिँ उसले चाहिँ क्षतिपूर्तिको नाममा सरकारसँग लिने अथवा महानगरको भन्नु महानगरसँग लिन पाउने, अनि त्यो निवेदन दिने व्यक्तिलाई चाहिँ केही पनि नहुने, संस्था चाहिँ चिट निर्मूल अथवा चाहिँ त्यो फेयर हुँदा छ भनेर चाहिँ छानबिनबाट निर्णय दिइसकेपछि पनि उसलाई यदि कार्य चाहिँ क्षतिपूर्ति दिलाउँदैन भने यस्ता कामहरू भइरहन्छ।
न्याय सम्पादन सहज हुनु पर्यो।
त्यसकारण सहज हुनु पर्यो मात्रै होइन भने सहज हुनु पर्यो एउटा छ भने त्यो चाहिँ यदि त्यो संस्थाले केही पनि गरेको छैन भनेर चाहिँ यो त 6-7 महिना त चाहिँ यो त लम्बियो, त्यो लम्बिएको ठेकदारले चाहिँ क्षतिपूर्ति लिन पाउने, अनि त्यो चाहिँ जुन निवेदन राख्ने व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिलाउने कि नदिलाउने, त्यो निवेदन गर्नेले चाहिँ गर्दाखेरि चाहिँ त्यो राज्यलाई त फेरि भार पर्यो नि त।
अब यहाँ आफै पनि काठमाडौँ महानगरपालिकाको सम्पदा समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
काठमाडौँ महानगरपालिका धेरै सम्पदाहरू पुनर्निर्माणका क्रममा छन्, कतिपय त अन्त अन्तमा पुगिसकेका छन्, होइन? अहिले काठमाडौँ महानगरपालिकाले आफैले बनाएको काष्ठमण्डप करिब करिब तोकिएको समयमै सम्पन्न हुने अवस्था छ।
छ,
भने काठमाडौँ महानगरपालिकाले आफैले बनाउँछु भनेको रानी पोखरी सङ्घ सरकारले विशेष गरी पुनर्निर्माण प्राधिकरणको मातहतमा महानगरपालिकाको
त्यो पनि किन विवाद आएर चाहिँ अब राज्यले सङ्घ सरकारले चाहिँ गर्छु भनेर ल्याइदिने, तर तैपनि चाहिँ त्यहाँ त उपभोक्ता समिति मार्फत नै निर्माण भइराखेको त छ काठमाडौँ महानगरकै पहलमा। त्यहाँ मिडिएटर त काठमाडौँ महानगरकै नसक्ने त नसक्ने के छ त भन्दाखेरि नसक्ने के छ?
आएर महानगरपालिकाले गर्न सक्ने होइन नि त।
महानगरपालिकासँग महानगरवासीहरूले दिइराखेको चाहिँ कर यथेष्ट छँदैछ। महानगरपालिकाले महानगरको लागि चाहिँ हामी गर्छौँ भन्दाखेरि महानगरवासी नै त्यसको चाहिँ बाधा हुनुपर्ने किन?
महानगरपालिकाले महानगरलाई समग्र विकास गर्छु, परिवर्तन गर्छु, म देखाउँछु भन्दा भन्दै पनि त्यो विकास निर्माणको काम गर्न अथवा चाहिँ काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउने परिकल्पना छ, त्यसलाई अवरोध प्रशस्त मात्रामा भए।
त्यसले अवरोध प्रशस्त मात्रामा छ। यो राजनीतिक आग्रह पूर्वाग्रहको रूपमा चाहिँ बन्छ। जस्तो अहिले चाहिँ यदि महानगरपालिकालाई सरासर काम गर्न दिने हो भने अर्को पटकदेखि अब अरू राजनीतिक पार्टीहरूको चाहिँ खैरियत छैन भन्ने चाहिँ सोच्छन् कि होइन, अब त्यो पनि एउटा हुनसक्छ होइन। अरू भनेको चाहिँ त्यहाँ अब चाहिँ ठेकदारहरूको चाहिँ एउटा जुन ग्रुपिजमहरूले गर्दाखेरि पनि हुनसक्छ।
जस अब फुटपाथ काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हालतमा सञ्चालन हुन दिने छैन।
दिइने छैन। महानगरपालिकाको नीति नै हो यो। सिडिओले चाहिँ यो सूचना जारी गरे पनि हामी महानगरपालिका मार्फत ती चाहिँ फुटपाथ पसलहरू राख्न दिँदैनौँ।
हिजो जुन अवस्थामा हामी अगाडि बढेका थियौँ त्यही अवस्थामा फुटपाथ निर्मूल गर्ने काममा महानगरपालिका तत्पर छ।
त्यो अवस्था सधैँ नै क्लियर निर्मूल कार्य महानगरपालिका तत्पर भएर लागिरहन्छ।
हस्, समय दिनुमा यहाँलाई धेरै धेरै
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकाले लामो समयदेखि अभ्यास गरेको फुटपाथ नियन्त्रण गर्ने काम र फुटपाथ हटाउने काम लामो समयदेखि गर्दै आइरहेको थियो। अहिले लकडाउन पश्चातको समय, विशेष गरी अहिले केही खुकुलो गरेको छ निषेधाज्ञा पछाडि अहिले कोरोना सङ्क्रमणको जोखिमले गर्दा, र यो अवस्थामा काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले काठमाडौँ उपत्यकाभित्र फुटपाथ फेरि सहज गर्ने भन्ने जुन एउटा निर्णय गरेको छ, त्यो काठमाडौँ महानगरपालिकाले हिजो गरेको नीतिगत निर्णयको विपरीत देखिएको छ र यो काठमाडौँ महानगरपालिकाले कुनै हालतमा पनि स्वीकार गर्ने अवस्था देखिएको छैन। फुटपाथ नियन्त्रण हिजोदेखि भइरहेको थियो र अब पनि महानगरपालिकाले गर्नेछ। अहिले जुन दिएको छ त्यसले कोरोना सङ्क्रमणलाई झन् बढावा दिने मात्रै होइन, काठमाडौँ महानगरपालिका हित विपरीत र नीति विपरीत पनि भयो भन्ने कुरा आजको कार्यक्रममा हामीले यहाँलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।